नमस्कार, अन्यगासेयो। आज पनि म तपाईहरुलाई कोरियन व्याकरणको क्लास लिएर आइसकेको छु। आज चाहिँ म तपाईहरुलाई पहिला उदाहरण दिन्छु र त्यसबाटै तपाईहरुले बुझ्नुहुनेछ कुन व्याकरण कसरी पढाउँदैछु है त। अनि म तपाईहरुलाई लास्टमा यो व्याकरण यसरी यहाँ प्रयोग गर्ने, यसले यो जनाउँछ भन्ने कुरा म तपाईहरुलाई बताउने छु। अब सुरुमा आउनुहोस्, तपाईहरुलाई म उदाहरणबाटै सुरु गर्छु। यो उदाहरण चाहिँ के हो भन्दा यहाँ एउटा 20 किलोको ढुङ्गो छ, 20 केजीको एउटा ढुङ्गो छ है, एउटा 20 किलोको ढुङ्गो छ। मेरो वेट चाहिँ 70 किलो छ, म चाहिँ 70 किलो छु, म 70 किलो, यो ढुङ्गा भयो 20 किलो। अनि अर्को एउटा ढुङ्गा छ 200 किलो, 200 किलो। अब यो ढुङ्गा उठाउनु पर्ने छ, यो ढुङ्गा उठाउनु पर्ने छ हैन, दुईटै ढुङ्गा भयो, एउटा ठुलो ढुङ्गा एउटा सानो ढुङ्गा भयो, यो ढुङ्गा उठाउनु पर्ने छ। अब मलाई कसैले सहयोग गर्दैन अथवा केही गर्दैन, यो ढुङ्गालाई हटाउनु पर्यो भनेर मसँग हेल्प माग्यो। अब यो हेल्प माग्दा म 70 किलो छु, मसँग बल टन्न छ, टन्न छ, म चाहिँ यो 20 किलो ढुङ्गा चाहिँ फुर्तीसँग उठाएर फाल्न सक्छु, फुर्तीसँग उठाएर फाल्न सक्छु। तर यो 200 किलोको चाहिँ ढुङ्गा चाहिँ म उठाएर फाल्न सक्दिनँ, किन भन्दा मसँग बल छैन, म त्यो ढुङ्गा उठाउन सक्दिनँ। अब यस्तो अवस्थामा दुईवटा कुरा हुन्छ। एउटा कुरो चाहिँ मेरो मनले म उठाउँदिनँ भन्ने हुन्छ, म त्यो कामै गर्दिनँ भनेर निर्देश गरिरहेको हुन्छ भने, अर्को चाहिँ म गर्न सक्छु है, मलाई गर्न पनि मन लागिरहेको छ, यो ढुङ्गा मलाई उठाएर पछाडि फालिदिन मन छ, उसले भनेको मानिदिनु मन छ, तर मसँग यो उठाउन सक्ने क्षमता छैन। यो 70 किलोको मान्छेले यो 200 किलो ढुङ्गा उठाउन सक्दैन, म चाहिँ यो 200 किलो ढुङ्गा उठाउन सक्दिनँ, तर मलाई उठाइदिन मन छ। म 70 किलोको मान्छे यो 20 किलो ढुङ्गो मजाले उठाउन सक्छु, तर मेरो मनले चाहिँ उसलाई म सहयोग गरौँ भन्ने भावना पनि छैन र उठाइदिन मन पनि मलाई लागेको छैन। अब दुइटै नगर्नु भन्ने नै अर्थ आयो नि होइन, दुइटैले एउटाले अब मनले नगरे पनि अर्कोले ज्यानले नसकेर नगरे पनि क्षमता नभए तापनि नगर्ने भन्ने कुरा नै जनाउँछ। अब यस्तोमा चाहिँ कोरियनमा चाहिँ के भनिन्छ भन्दा यो दुइटा चाहिँ एउटा चाहिँ तपाईँले आफ्नो क्षमता भएर नभएर गर्न नसकेको, यो गर्न मन लाग्दा लाग्दै पनि गर्न नसकेको, अर्को चाहिँ भन्नुहुन्छ भने मनबाट गर्न मन नलागेको अथवा त्यो भनौँ न कसैले हेल्प माग्दा पनि हेल्प नगरौँ जस्तो अथवा त्योतिर ध्यानै नदिने, नगर्ने भन्ने मनले बताउँदाखेरि चाहिँ एउटा यो पोइन्ट आउँछ। अर्को चाहिँ तपाईँको आफूसँग केही क्षमतै नहुँदाखेरि चाहिँ यो पोइन्ट आउँछ होइन त। 70 किलोको मान्छेले 20 किलो ढुङ्गा उठाउन सक्छ तर उठाइदिँदैन, 200 किलोको ढुङ्गा उठाउन सक्दैन, उसलाई उठाउन मन चाहिँ लागिरहेको छ। यो दुईटा कुरा चाहिँ आज म तपाईँहरूलाई बताउँछु। अब यसलाई कोरियनमा के भन्ने त? अब यसमा छ यो 20 किलो ढुङ्गा म उठाउन सक्छु तर म उठाउँदिनँ। अब कुनै यो भनौँ न, अब यो ढुङ्गा उठाउनुलाई उठाउनु भनौँ न, उठाउनु थुल्दा भन्छ उठाउनुलाई, उठाउन सक्छु तर म उठाउँदिनँ भन्दा अब यसलाई चाहिँ आन लगाउनु पर्यो। यो चाहिँ मेरो मनले उइजी नभएको भनौँ न, उइजी मनले उठाउँदिनँ भन्ने भएको। अब यो 200 किलो चाहिँ मसँग बल नभएर क्षमता नभएर नुङ्रेक नभएको, नुङ्रेक नभएको, यसलाई चाहिँ मोत लाउनु पर्यो। अब थुल्दा भयो उठाउनुलाई होइन त, उठाउनुलाई थुल्दा भयो। अब यसलाई के हुने भयो त आन लगाएपछि? आन थुरायो, आन थुरायो, यो चाहिँ मोत थुरायो। यो चाहिँ आफूसँग क्षमता नभएर नसकेको, यो चाहिँ क्षमता हुँदा पनि मनले नगरौँ भन्ने चाहिँ भएको। यसको डिफ्रेन्ट यो छ। अब तपाईँहरूलाई म ग्रामरमा स्पष्टसँग लिएर जान्छु है त। ल, अब यसमा चाहिँ के छ भन्दा कोरियामा चाहिँ यो अहिले मैले भने आन र मोत, जुन चाहिँ एउटा चाहिँ क्षमता नभएर अर्को चाहिँ मनले नगरौँ भन्ने भएर जुन नेगेटिभ कुरा थियो त्यसलाई चाहिँ हामी जहिले पनि भिएसटीमा जोड्छौँ। भिएसटी प्लस आन, आन, अर्को छ मोत, दुइटैले नेगेटिभ नै जनाउँछ, नेगेटिभ नै जनाउँछ। यो चाहिँ उइजी नभएको, यो चाहिँ नुङ्रेक नभएको, नुङ्रेक भनेको क्षमता नभएको, यो चाहिँ अब त्यो गरौँ भन्ने खालको भावना नभएको है त। अब यसमा तपाईँहरूले स्पष्ट बुझिसक्नुभयो, आनले चाहिँ तपाईँको नगरौँ भन्ने मनले भनेको कुरा भयो, मोत चाहिँ क्षमता नभएर गरेको कुरा भयो है त। यसलाई के लेख्थ्यौँ भन्दा गर्न नसक्नु, यो चाहिँ गर्न नसक्नु, यो चाहिँ नगर्नु। नगर्नु र गर्न नसक्नुमा त फरक छ नि। जस्तो म चाहिँ एकदम बिरामी छु, म उठेर चाहिँ खाना खान जान पनि सक्दिनँ, अनि त्यहाँ चाहिँ म गएर खाना खान नसक्नु मेरो बाध्यता, मैले खान नसकेर नखानु भयो। म एकदम एकदम फिट छु, एकदम फिट छु, मलाई सन्चो पनि छ, तर खाना त्यहाँ छ, म गएर नखानु, मलाई त्यो खान मन नलागेर नखानु चाहिँ फरक छ नि त होइन। एउटा चाहिँ खाना मन लाग्दा लाग्दै म गएर खान नसक्नु मेरो अवस्था भयो, तपाईँको बिरामी अवस्था भयो। एउटा चाहिँ मनले त्यो खान मन नलागेर नखानु भयो है त। यसमा यो फरक यति भयो। अब जस्तो हो भिएसटीमा यो लाग्छ भनेपछि अब जहिले पनि भिएसटी के हो त, अब एक दुईवटा हामी लिगेर हेरौँ है। हादा भनेको गर्नुभयो, फोदा, फोदा भनेको हेर्नुभयो होइन, खारुछिता भनेको सिकाउनु भयो, मक्ता खानुभयो, खानुभयो होइन त, एकता पढ्नुभयो। अब यस्तै यस्तै अरू ग्रामरहरू पनि जस्तो अब भनौँ न थुत्ता सुन्नुभयो। अब यो तपाईँहरूलाई मैले पढाएको त छैन, तल दर द यो क्रस भएपछि यसलाई पछाडिपट्टि यस्तो भनौँ न ग्रामरहरू लगाउँदाखेरि अयो आयो यस्तोहरू लगाउँदा द चाहिँ रमा परिणत हुन्छ, द चाहिँ आउट हुन्छ है। यसलाई थुत्ताको आन्थुदयो हुँदैन, आन्थुरयो हुन्छ, मोथुरयो हुन्छ। त्यो म अर्को क्लासमा सिकाउँछु यो तल झुन्डेको कुरा। अब अहिले चाहिँ तपाईँहरूलाई अहिलेलाई चाहिँ मैले तपाईँहरूलाई आन र मोत सिकाउन लागेको हो। जस्तो अब यो गर्नुलाई म नगर्नुलाई के भन्ने त भन्दा आनेयो, सजिलो छ, हानेयो, यो चाहिँ नगर्नु भयो। अब अर्को छ, अब जहिले पनि मैले अगाडि लाउने भनेको छु है, भिएसटीको अगाडि लाउने। आनेयो नगर्नु भयो, अब मोतेयो गर्न नसक्नु, नसक्नु। अब हेर्नु छ, फोदाको नहेर्नुलाई आनफायो, नहेर्नु। अर्को छ मफायो, हेर्न नसक्नु, कुनै कारणवश हेर्न नसक्नु। खारुछिदा सिकाउनु, आन खारुछ्यायो, आन खारुछ्यायो भनेको नसिकाउनु। अब अर्को छ मुत खारुछ्यायो, सिकाउन नसक्नु, सिकाउन नसक्नु, यस्तो भयो। तपाईँहरूले यसरी हेर्दै जानुभयो भने मक्ताको आनमा गयो, हानमा गयो, मोममा गयो, बुझिसक्नुभयो नि। यसलाई चाहिँ नखानु भयो, अर्को चाहिँ खान नसक्नु भयो। अब इक्तालाई आनिल गयो, मोदिल गयो, यसरी चाहिँ बनाउन सकिन्छ। अब अहिले मैले थुत्तालाई भने थुरयो हुन्छ, अब यसलाई आन्थुरयो, अर्को हुन्छ मोथुरयो। यो चाहिँ चेन्ज हुने हो, तल कन्सोनेन्टमा द र माथि पनि द हुँदाखेरि चाहिँ चेन्ज हुने हो है त। यो चाहिँ त्यस्तो हुने हो। तपाईँहरूलाई अब मैले राम्रोसँग बताएँ, एउटा चाहिँ गर्न मन नलागेर नगर्नु, अर्को क्षमता भएर नगर्नु, यो दुईटाको फरक, दुईटाले नेगेटिभ जनाउँछ, जहिले पनि भिएसटीको अगाडिपट्टि लागेर आउँछ। अब मलाई लाग्छ तपाईँहरूले नेगेटिभ चाहिँ कुनै पनि भिएसटीमा यसरी जोडेर आउँदाखेरि तपाईँहरूले अब बुझ्न सक्नुहुन्छ, यसले चाहिँ गर्न नसकेर नगरेको कि यसको क्षमता नभएको कि भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ, अथवा मनैबाट गर्न नगरे हो कि कुनै काम जस्तो हेर्नुपर्ने कुरा छ नहेरेको हो कि हेर्न नसकेको हो कि, खानुपर्ने कुरा छ नखाएको हो कि खान नसकेको हो, ती कुराहरू हुन्छ। अब तपाईँहरूलाई म एक दुईवटा सेन्टेन्स पनि बनाएर देखाउँछु है त। यो राम्रोसँग बुझिहाल्नुभयो है। अब सेन्टेन्समा अब जस्तो एउटा कम्पनीको उदाहरण दिउँ, कुनै एउटा हाम्रै कम्पनीको उदाहरण दिउँ। हाम्रो कम्पनीमा चाहिँ तपाईँहरूको ड्रम रिसाइकल गर्ने कम्पनी, त्यसमा चाहिँ तपाईँको ड्रम चाहिँ सेछक गर्न पाइन्छ। सेछक भनेको चाहिँ धुनु है त। सेछक भनेको चाहिँ धुनु पखाल्नु, धुनु पखाल्नु है। अब ड्रम सेछक गर्न पाइन्छ। अब साहुले मलाई त अरायो, त ड्रम सेछक गर्न जा भनेर। अब त्यहाँ चाहिँ गन्ध आउँछ, म जान्न, त्यहाँ मलाई जान मन छैन भनेर मैले एउटा चाहिँ म जान्न भनेर भन्न सक्ने भएँ त्यहाँनिर है। त्यो चाहिँ मेरो गन्ध चाहिँ सुँघ्न नसक्ने क्षमता भनौँ न, त्यो म चाहिँ गन्ध चाहिँ सहन सक्दिनँ, त्यहाँ चाहिँ गन्धले गर्दा म जान सक्दिनँ भन्ने हुन्छ। अर्को चाहिँ त्यहाँ काम गर्न मन छैन, त्यो सेचकतिर मलाई काम गर्न मनै छैन, त्यता त्यो एरियामा जान मनै छैन, म यतैतिर ठिक छु, त्यहाँ गएर गर्न त सक्छु तर मन नलाग्नु, त्यस्तो अवस्थामा चाहिँ छनुन सेछक आने हो, म चाहिँ धुने काम गर्दिनँ। अर्को चाहिँ छनुन सेछक मोते हो। अब यसमा चाहिँ कारण हुन्छ, सेछक यो मोतेहोमा चाहिँ जहिले पनि कारण हुन्छ। कारण के हुन्छ भन्दा नुङ्ग्रेक नभएको, क्षमता नभएको, अर्थात् त्यहाँ पछाडिपट्टि केही भनौँ न अवस्था भएको। अब कुनै कुरा भनौँ न अहिले हेर्न नसकेर कि हेर्न नमिलेर भन्ने कुरा थियो नि। अब जस्तो यो कोठाबाट मैले बाहिर हेर्न पऱ्यो भने अहिले देखिन्छ भनेर कसैले सोध्यो भने म देख्दिनँ, हेर्न केही पनि देखाएको छैन भन्न सक्छु, किन अँध्यारो छ, त्यो कारण हो। तर बाहिर उज्यालो छ, तैँले देखिस् भन्दा देखिनँ, किन मैले हेरेकै छैन, मलाई हेर्न मन लागेन, मैले हेर्दिनँ। त्यो फरक चाहिँ त्यो हो, क्षमता नभएर है त। छनुन सेछक मत्तै हो, यसरी भन्न सकिने भयो। यसले चाहिँ के जनाउने भयो त, राम्रोसँग बुझ्नुभयो, एउटाले चाहिँ गर्न नसक्नु र अर्कोले चाहिँ नगर्नु। आजलाई चाहिँ मैले तपाईँहरूलाई यही नै बताएँ है। म अर्को क्लासमा फेरि तपाईँहरूलाई अरू ग्रामरहरूमा लिएर जान्छु। यो चाहिँ जहिले पनि नेगेटिभ बुझिहाल्नु भयो, कुनै कुरा गर्न नसक्नु र नगर्नु, त्यो चाहिँ अब एउटा क्षमताले गर्न नसक्नु, अर्को चाहिँ मनले नगर्नु भन्ने कुरा भयो। आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो? म तपाईँहरूलाई यो क्लास चाहिँ म चाहिँ सकेसम्म सबै क्लासहरू कोरियनमा बनाउनु खोज्छु है। तर तपाईँहरूले भर्खर पढिरहनु भएकोलाई बुझ्न गाह्रो हुने भएर चाहिँ मैले कोरियनमा बनाउँदिनँ। नेपालीमा चाहिँ फेरि के नभएको के नभएको जस्तो हुने, अनि कोरियनमा बनाउँदा तपाईँहरूले नबुझ्ने हो कि सबै भन्ने हुने, अनि त्यो भएर के यसलाई पनि म तपाईँहरूको कोरियनमा क्लास बनाउँछु, कोरियनमा पनि म अपलोड गर्छु, कोरियनमा पनि हेर्नु अनि नेपालीमा पनि हेर्नु। तपाईँहरूले जुनबाट तपाईँहरूलाई सजिलो लाग्छ त्यहीबाट हेर्नु होला। म चाहिँ मेरो हरेक क्लास कोरियन र नेपालीमा अपलोड गर्ने गर्छु है त अबबाट। हस् त आजलाई यति नै, अर्को क्लासमा फेरि भेटौँला। धन्यवाद, 감사합니다।